एकदम सुक्खा ठाउँमा चाहिँ व्यवस्थापन गर्न भन्नु पर्यो। र हेर्नुहुन्छ तपाईँहरू अहिले चाहिँ पेप्सीका बोतलहरू, कोकाकोलाका बोतलहरू, बियरका बोतलहरू खाएर चाहिँ बाहिर चाहिँ खुल्ला आकाशमा राखेको देख्छौँ, जसले गर्दा त्यो पानीहरू टनाटन भरिभरा हुन्छ। हिजो हामीले थकाली चोकमा पनि विभिन्न होटलहरूमा पनि नष्ट गरेका छौँ, त्यसलाई चाहिँ उल्टो घोप्टाएका छौँ र त्यहाँको चाहिँ टायरहरूलाई पनि व्यवस्थापन गर्न चाहिँ हामीले सरसल्लाह गरेका छौँ। र यो स्वास्थ्यका जरा मानिने हाम्रा महिला स्वास्थ्य स्वयंसेविका र सामुदायिक निकायहरू प्रहरी सँगसँगै हामीले सबैलाई समेटेर यो महामारी नियन्त्रणमा चाहिँ हामीले अगाडि बढेका छौँ। र अन्य तुलनामा मैले भनिसकेँ वडा नम्बर 4 मा चाहिँ अभियानका कार्यक्रम भइरहेका छौँ र हाम्रो टिम पनि राम्रो छ। साथसाथै मैले स्वास्थ्य चौकीको सेवामा केही कुराहरू जोड्न चाहेँ। तपाईँहरूले चाहिँ हाम्रै वार्डमा रहेको रुद्रपुर स्वास्थ्य चौकीमा सेवा लिन आउन सक्नुहुनेछ र सेवाहरू के के छन् भन्ने कुराहरू तपाईँलाई अझै विशेष रूपमा थाहा पनि छ र थाहा नभएको कुराहरू महिला स्वास्थ्य स्वयंसेविका र सम्बन्धित निकायमा चाहिँ आएर चाहिँ बुझ्न सक्नुहुनेछ र केही गुनासोहरू छ भने पनि हामीमा राख्न सक्नुहुनेछ, किनकि यो वडामा चाहिँ सबैभन्दा कञ्चन गाउँपालिकाभरि नै भरिकै सबैभन्दा ठुलो संस्था रुद्रपुर स्वास्थ्य चौकी छ। आमा सुरक्षा अन्तर्गत महिलालाई चाहिँ गर्भवती महिलाहरूलाई निःशुल्क रूपमा चाहिँ 800-900 लागत लाग्ने रगतहरू चेक पनि फ्रीमा हुन्छ, आइरन क्याल्सियम पनि फ्रीमा बाँडेका छौँ। र अहिले चाहिँ रुरल अल्ट्रासाउन्ड भन्ने छ, महिलाहरूलाई चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ भिडियो एक्सरे पनि हामीले निःशुल्क रूपमा गरेका छौँ। आमा र बच्चाको अवस्था कस्तो छ भन्ने कुराहरू हामीले यहीँबाटै थाहा पाउन सक्छौँ, टाढा टाढा जानु पर्दैन, त्यो पनि निःशुल्क रूपमा हो। र नियमित रूपमा 8 पटक गर्भ चेक जाँच गर्यो भने हामीले 2800 रुपियाँ पनि निःशुल्क रूपमा चाहिँ उहाँहरूलाई यातायात खर्च र उत्प्रेरणा स्वरूप चाहिँ हामीले दिने गरेका छौँ। तपाईँहरूलाई चाहिँ अझ सेवा विस्तार, केही कमजोरी, हाम्रा सुझाव र सुधार्न पक्षहरू केही छन् भने आफ्नै चाहिँ वडाको सबैभन्दा ठुलो स्वास्थ्य चौकी सम्झेर चाहिँ वडा अध्यक्षसँग र म स्वयं कार्यालय प्रमुखसँग चाहिँ आएर चाहिँ सुझाव सल्लाह र गुनासो चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। र अहिले चाहिँ अरू कुरा भन्दा पनि हाम्रो डेङ्गु नियन्त्रण कार्यक्रममा छौँ। तपाईँहरू एकदम ठुलो जनमास चाहिँ उपस्थित हुनुभएको छ बिहानको समयमा पनि, र हाम्रो वडा अध्यक्ष पनि आउनुभएको छ। हरेक टोलमा चाहिँ हरेक ठाउँमा चाहिँ हाम्रो वडा अध्यक्षज्यू पनि पुग्नु भएको छ, जनप्रतिनिधि पुग्नु भएको छ, प्रहरी पुग्नु भएको छ र हामी पुगेका छौँ। किनकि यो अरू वडाभन्दा हाम्रो वडा नम्बर 4 मा चाहिँ केही पनि डेङ्गुको चाहिँ कुनै पनि केस नदेखियोस् र तपाईँहरूको सक्दो सहभागिता रहोस् भन्ने आशा अपेक्षा गर्न चाहन्छु। र यति भन्दै यो डेङ्गुमा चाहिँ तपाईँहरूले सरसफाइमा लाग्नुहुनेछ भन्दै मेरो कुराहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद छ सरलाई। र त्यस्तै गरेर अब म विशेष गरेर आजको विशेष यो कार्यक्रमको बिचमा आजको यो कार्यक्रम आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने रुद्रपुर हेल्थ पोस्टका इन्चार्ज आदरणीय व्यक्तित्व कर्णराज शर्माज्यूलाई आजको यस कार्यक्रमको विषयमा प्रकाश पारिदिनुका लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
कर्णराज सर हुनुहुन्छ, उहाँले धेरै कुराहरू भनिसक्नुभयो र हाम्रो कञ्चन गाउँपालिका वडा नम्बर 4 भित्र रहने दाजुभाइ दिदीबहिनीको लागि हामीले स्वास्थ्य सम्बन्धी धेरै कुराहरूलाई उहाँहरूलाई अगाडि बढाउनुपर्छ, हामी स्वच्छ रहनुपर्छ भनेर उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। उहाँलाई धन्यवाद दिँदै मैले के भन्न चाहन्छु भने हामी कञ्चन गाउँपालिका वडा नम्बर 4 मा रहेका छौँ। हामी वडा नम्बर 4 भित्र रहँदाखेरि हामी सम्पूर्ण हामी अहिले जो उपस्थित छौँ हामी सबै एउटा परिवार हौँ। हामीलाई एउटा अस्थायीको छेउको एउटा व्यक्तिलाई डेङ्गु लाग्यो भने त्यो वडा नम्बर 4 को वडा अध्यक्षलाई लागेको सम्झिनुपर्छ, किनभने वडा नम्बर 4 को एउटा अभिभावकको रूपमा तपाईँहरूले मलाई यहाँ खडा गराइदिनु भएको छ र मैले हरेक जात जाति हरेक दाजुभाइ दिन पाउनुपर्छ भन्ने मैले राखेको छु। हामीले जानेका चिजहरू हाम्रो जनता सामु पुर्याउनुपर्छ भनेर यो डेङ्गु रोग सम्बन्धी पनि हामीले कमसेकम हरेक टोलमा गएर हामीले यो सचेतनामूलक काम गऱ्यौँ भने, उहाँहरूलाई सन्देश पुर्यायौँ भने कमसेकम उहाँहरू सुरक्षित रहनुहुन्छ। उहाँहरू सुरक्षित रहनु भनेको नै यो कञ्चन 4 को समाज सुरक्षित रहने हो। यहाँ हामी हरेक चिजमा यस कञ्चन गाउँपालिका वार्ड नम्बर 4लाई अगाडि बढाउनु छ। स्वास्थ्य सम्बन्धी हामीले धेरै बसेर छलफल गरिरहेका हुन्छौँ कि यहाँ केही कमी कमजोरी छ कि, हाम्रा जनताहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई केही कमी कमजोरी भएको छ कि भनेर हामी।
अनुगमन पनि गरेका छौँ। कर्मचारीले कतिको काम लिनुहुन्छ त भनेर म ल्याब हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँ 7:30 बजे आउनुहुन्छ। भिडियो बनाएको थिएँ अनि हाम्रो यहाँका दिनमा हुने काम 2 दिन लाग्यो भने पैसैको बचत हुन्छ, त्यस कारणले पनि हामीले यो गरेका छौँ। र म एक त जनप्रतिनिधिको नाताले अरूतिर पनि म एक दुई कुराहरूलाई लान गएँ।